Welcome to Shillong. अहिले हामी शिलङमा छौँ, एकदम खुसी लागिरहेको छ। यो हेर्नुहोस् तपाईँले शिलङलाई। यहाँ पुराले फिसिङ गरेर आउने। ल I one ले लवन कि के हो यो फिसिङ स्पट। फिसिङ गरेर फर्किँदो रहेछ सबैजना। अघि हामी जहाँबाट पस्यौँ त्यहीँ हामी आइपुगिसकेको छौँ। अब चाहिँ यो वे खराब रहेछ नि त हौ, अन्त बनाउँदै रहेछ। यसैले भन्दा 62 किलोमिटर त हामीलाई त 2-3 घन्टा लाग्छ त हौ। खासमा 1-1.5 घन्टामा पुग्नुपर्ने हो, तर अप रहेछ निकै, हामीलाई अलिक ढिलै हुन्छ। अब चाहिँ राम्रो रोड भेटेँ है, अब माथिसम्म नै होला हौ, यस्तै रोड होस् है। हामी चाहिँ नयाँ बाटै आएको चाहिँ मनपर्छ, पुरानो बाटो जाने भन्दै थियौँ, त्यो आउने बाटो एकदम राम्रो थियो, तर पनि हामी नगएको त्यो बाटो। कारण किन भन्दाखेरि चाहिँ नयाँ बाटो हिँड्नुको मजा छुट्टै छ र यो लङ रुटै हामी लिइरहेको छौँ। अब चाहिँ सुत्ने टाइम हो, 3-4 बजी। हामी खाना खाएर निस्केको, त्यो भएर पुनम त सुत्दैछ अरे हिजोकै जस्तो, तर जगाउँदै हिँड्दै। के अरे निन्द्रा लाग्दैछ? रेस्ट गर्ने भने सुत्दै नकुदा नि फेरि। ल सिन चाहिँ दामी छ, तर पुरा हावा विन्ड ब्लास्ट हुँदैछ है। मेरो तपाईँले हेर्नु हुँदैछ मेरो गोप्रोमा चाहिँ पुरा विन्ड ब्लास्ट भइरहेको छ, किन भन्दाखेरि मैले माइक लगाएको छुइनँ, माइक छैन पनि इनफ्याक्ट यसको। ज्याकेट लगाउँ ल, जाडो हुँदैछ। आम्मा लु जाडो हुन थाल्यो, एकैछिन ल। दामी कहाँ आइपुग्यो आइपुग्यो, झरी जाडो घरि गरम हुँदैछ नि। हामी चाहिँ यहाँ एकछिन स्कुटी राखेर हामी यहाँ रिफ्रेस हुन गइरहेको छौँ। के के खानेछौँ, चियाहरू के केहरू। ल ओके, यहाँ पे ज़्यादातर खासी है,
नहीं, खासी ज़्यादा है। यहाँ पे तो क्रिश्चियन भी ज़्यादा है।
क्रिस्चियन है, क्रिस्चियन ज़्यादा है ना यहाँ पे, क्रिश्चियन स्टेट है ना ये। अच्छा, हम लोग नेपाली है, नेपाली एक जैसा लगता है ना यहाँ पे ना।
क्रिश्चियन स्टेट। नेपाली।
खासी में ज़्यादा सिलगढी।
है एक्स्ट्रा।
हाम्रो 15 मिनटको ब्रेक सक्यो, अब चाहिँ हामी लागेको। आइज, मैले नि अहिलेसम्म नि यहाँसम्म मात्रै 409 किलोमिटर कुदाइसकेँ हिजो र आजमा। हिजो र आजमा 409 किलोमिटर हो, अझै अब 62 किलोमिटर छ। मजाको है। यो जग्गाहरू पनि दामी है पुनम। हामी फेरि पनि फ्युल अप गर्नु गइरहेको छौँ। योसँग त 3 टाइम्स हुन्छ हामीले फ्युल अप गरेको। गर्दिनँ होस्, हामी चाहिँ फ्युल अप भइसक्यो र हामी जानेछौँ।
मेरो सेफ्टी यता केही दाग भएको छैन नि त।
अब चर्च साँच्चीमै कस्तो खालको है, दामी नि। किन हाँसेको? शेर्पा दाजु त यहाँ पो रहेछ त। चर्च दामी है, अर्कै खालको। जाँदैछौँ अब 45 किलोमिटर छ शिलङ पुग्नु। ए ओभर चिसो लाग्दो रहेछ नि यहाँबाट। शिलङ त हेभी टाढो रहेछ नि हौ। यस्तो मार्च महिनाको दिनमा पनि जाडो। वालिङ घाट रहेछ नि, वालिङ घाट, वालिङ घाट कि के रहेछ हौ। राम्रो रहेछ यो जग्गा पनि। रोडको सिस्टम पनि कस्तो दामी रहेछ, यस्तो ओछाउँदो रहेछ पहिला सुरु। त्यो युएसएहरूतिर बिछाउँछ नि। ओए दामी है रोडको लागि के यो माथि बिछाउँदो रहेछ ऊ त्यस्तो। युएसएहरूतिर यस्तै गर्छ अरे हौ।
योभन्दा दामी, तर यो चाहिँ अब त्यस्तो खास होइन होला, तर पनि प्रिमियम नै हो यहाँको लागि चाहिँ। नवीन, चेरापुन्जी फल्स उपर हो। चेरापुन्जी फल्स पर देख्दैछ, तर ए भिजिबल देख्दैन कि ऊ पर हो चेरापुन्जी फल्स। हामी तर चेरापुन्जी फल्स चाहिँ नजाने, बाटो अलिकति खराब रहेछ, पानी पनि कम्ती रहेछ, सो हामी क्यान्सल गऱ्यौँ त्यसलाई चाहिँ। त्यो भएर चाहिँ हाम्रो आजको जर्नी चाहिँ टुवर्ड्स हाम्रो शिलङ हो। शिलङदेखि चाहिँ हामी गुवाहाटी जान्छौँ, गुवाहाटीमा स्टे गर्छौँ आज हामी। अन्त हो बाटो खतरा रहेछ नि यहाँ, यस्तोमा पनि तर बाटो चाहिँ बनाएको। पल्लोपट्टि भिरालु चाहिँ फेरि खतरै, जाडो हुँदैछ पुरा जाडो। शिलङ त झन् जाडो पो रहेछ त है। ल खतरा खतरा बाटो, परको झन् त्यो डाँडाहरू नि हेभी छ त हौ, कडा कडा बाटो त खतरै छ नि। अबै भनौँ न बाटो त यो यहाँदेखि भिरालु चाहिँ अस्ति हामी नर्थ सिक्किम गएको थियौँ नि मुनम, त्योभन्दा डरलाग्दो गहिरो हेर त, आम्बो ऊ देख्दैन नि त उभि ल नि हो। अघि देखेको जग्गाहरू कस्तो रकहरू छ नि त यहाँ मुनि चाहिँ। त्यो नर्थ सिक्किमको त बाजै रहेछ नि हौ यहाँ त, बाजे बराजु। के को डर हो बित्थामा यत्रो रोड हुँदा हुँदा चाहिँ बुढी चाहिँ डराएको अवस्था छ। नबिनलाई त के भयो, जाडो हुँदैछैन कि माथि चाहिँ ज्याकेट डर, तल चाहिँ हाफ प्यान्ट। ठिकै छ त अन्त, केही हुँदैन केही हुँदैन। Our God is greater, our God is awesome, God you are higher than any other, our God is healer, awesome in power, our God, our God. Yes, यो पहाड नै छ अन्त काटेको। यो त अन्त रक, यो रकको त अन्त हिमाल छ त अन्त। ओइ दामी नि, लग लग बे उकाली हेर त, उकाली खतरा दामी दामी। तर अब धुलो केही देखिएन है यहाँ। मेरो बुढी डराएर केही छैन, भित्ता भित्ता आउनु भन्दैछ। ल मजा आउँदैछ जे होस्, मेरो बुढी डराएको अवस्था छ अहिले, खतरै बाटो रहेछ। अनि अहिले चाहिँ पुरा अँधेरो भएको, अहिले कति 3-4 बज्दैछ समथिङ अराउन्ड। अझै हामीलाई 1 आवर बेसी लाग्छ होला, किन भन्दाखेरि चाहिँ बाटो एकदम खराब र जग्गा जग्गा राम्रो रहेछ, तर यो आउने बाटोमा चाहिँ पुरा जाडो हुँदो रहेछ है, पुरा अन्त उयोहरू त रहेछ, अँधेरो भएको नि हौ, पानी पर्छ होला अब त। धुप्पीहरू पुरै रहेछ नि त यहाँ। दिन फेरि खोलियो, खोलिँदैछ। ओइ नवीन, माइनिङ गर्ने जग्गा यही होला हौ नि, माइनिङ गर्ने क्या त्यो कोइलाहरू। ओइ नसुतै के भयो,
मासु खाने कि सुँगुरको मासु लोग्दिएको एउटा फोटो खिच्न भयो मेरो।
निकै टाइम लाग्छ नि। हँ सुँगुरको
यस्तो फोटो खिच्दैछ मेरो,
ए
हँ यहाँ हेर यी
यस्तो फोटो खिच्दैन यहाँनिर, यस्तो यहाँ मेरो हेर्न है मेरो
कस्तो खतरा नि धुलो त।
मासु किन्नु भएको अरे उसले त।
खिच्नु पऱ्यो नि फोटो।
हँ
यो चाहिँ रियल ट्राभलर भन्ने के नाम छ।
लु त लु, हामीलाई पनि खिच,
आमा हामीलाई पनि खिचाएको
तँ त मजाले भएको छैन धुलो चस्मा
हाम्रो पनि खिच्न यहाँ खोइ।
ओके
जाडो भएको छैन हेर तँलाई,
जाडो त हुँदैछ नि माथि त।
जाडो हुँदैछ नि हौ। कहाँ हो, म त कहाँ हो राइस भनेर हौ त यहाँ।
मुख पनि।
हाम्रो पनि एउटा खिच त। लो यहाँबाट चाहिँ तपाईँको शिलङ चाहिँ कति किलोमिटर भन्यो? 22 है, 22 किलोमिटर हो।
त्यहाँदेखिको उता चाहिँ 119 किलोमिटर। आम्बो, आज नै कुद्नुपर्ने। हामी तपाईँको शिलङ बस्ने भन्दै थियौँ, तर आज राति जसरी पनि हामी कोसिस गर्दैछौँ गुवाहाटी पुग्ने। हेर्छौँ हामी, हाम्रो डिसाइड बदल्यो भने चाहिँ हामी शिलङ नै स्टे गर्छौँ, नभए चाहिँ हामी गुवाहाटी आज जसरी पनि राति 12 बजी भए पनि पुग्ने हिसाबमा हामी कुदाउनु पर्नेछ, तर लेट हुँदैछ। सनसेट हेर न कस्तो दामी। ओ my goodness, हामी शिलङ अब अलमोस्ट पुग्नु पुग्नु आँटिसक्यौँ। अब फुटबल प्लेग्राउन्ड रहेछ कभर गरेको, दामी हौ, मजा आएको है पुनम। अब सनसेट पनि हुन आँटिसकेको छ, आउँदो रहेछ। हामी शिलङ लगभग आइपुग्यौँ, तर यहाँ चाहिँ पुरा ट्राफिक लागिरहेको छ, पुरै परैसम्म जाम। ल अब चाहिँ शिलङ आइपुग्यो। ल हामी एकछिन रिफ्रेसमेन्ट, हामी शिलङको पुछार पुछार आइपुग्यौँ यहाँबाट। आम्बो दामी, शिलङमा आज रात पर्ने रहेछ। अलमोस्ट तपाईँको 5:30 भयो, 6 बज्छ, यहीँ रात पर्छ। आज हामी हेर्छौँ, यहाँ घुम्नु त मन लागिरहेको छ। Welcome to Shillong. अहिले हामी शिलङमा छौँ, एकदम खुसी लागिरहेको छ। यो हेर्नुहोस् तपाईँले शिलङलाई, पुरा जाडो, यस्तो जाडो रहेछ। लु हामीलाई पुरा जाडो लागेको अवस्था छ, हामी चाहिँ जाने। लु चढ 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 छिटो। तर शिलङ चाहिँ ओभर ब्युटिफुल देख्दो रहेछ यहाँ माथिबाट। लु अब हामी पल्टन बजार जानेछौँ, पल्टन बजारमा घुम्नेछौँ, केही सपिङहरू गर्नेछौँ। लु अब चाहिँ रात पर्न थाले, लाइट बल्दैछ। हामी मेन सिटीभित्र पसिसकेको छौँ शिलङको। अब हामी के गर्नेछौँ देखाउनेछौँ तपाईँहरूलाई। मेन सिटीभित्र अलरेडी हामी पसिसकेका छौँ। सप स्टप पनि यहाँ रहेछ। ब्युटिफुल शिलङ। फुलहरू मजाले राखेको रहेछ है साइड साइडमा, दामी। शिलङको मेघालय यस्तो ब्युटिफुल, मलाई त हेभी मन पर्यो, सफा एकदम। शिलङको मेन बजार यही हो है, यसले ब्रेक लाउँदैछ कि त्यो भएर। शिलङको मेन बजार I love Shillong यहाँ रहेछ। यहाँ चाहिँ हिउँ पर्छ अरे, कहिलेकाहीँ मात्रै होला, कहिलेकाहीँ। त्यो स्पट चाहिँ एकदम दामी। यहाँ चाहिँ पुनम छ, यहाँ हाम्रो स्कुटीहरू राखेको छ। यस गाइस एकदम दामी। औ पुनम मजा आइरहेको छ नि है। I love Shillong. ल खोइ कहाँ छ? औ क्रस हो न।
लगर साहब कहिले काहीँ आँखाले मेरा भन्दैछु, लगर साहब कहिले काहीँ आँखाले मेरा खालि क्यामेराले मात्रै होइन।
के अरे I love Shillong. सल ओ त्यो हेर न, म देखाउन हामीलाई। यहाँ पुनमले मान्छे त हो कहाँबाट है? आमामा के बिग्न मान्छेहरू अन्त, थेत् मान्छेहरू त। औ मान्छे छैन। फाइनली यहाँ आइपुग्यौँ,
तपाईँलाई थाहा थियो कि तपाईँले त्यसै मलाई
यहाँ आइपुग्यौँ हामी। अब हामी एक दुईवटा फोटो खिच्नेछौँ, त्यहाँदेखि चाहिँ हामी फर्किन्छौँ।
तपाईँलाई बुझ्नुभयो, देख्नुभयो, मैले क्यालेन्डर पनि हेरिनँ।
के साह्रो बिजी हो आम्मामा यो त। अन्त यहाँ यस्तो भिडमा पनि उसको प्रियसँग बोलिरहेको छ। अन्त मक्खै छ दाजु।
अब त तपाईँले अब 1 तारिक भनेपछि मैले मेरो लागि त 1 तारिक
तपाईँ मेरो बुढी कता गयो? ए यहीँ रहेछ। ल सल किन्ने अरे। आम्बो मान्छेको भिड हेर्न है नि, किरा हो के किरा खोइ मेरो फोन। ए आम्बो मान्छे त अलिकति छैन नि हौ। यहाँ पुरानो यहाँ शिलङबाट चाहिँ हामी निस्किँदैछौँ अब। र हामी क्रस हुँदैछौँ। यस्तो छ बाटो चाहिँ। मजा त मजा आइरहेको छ आज दिनभरि। अब क्रस हुन्छौँ। ल ल हामी चाहिँ अब शिलङ छोडेर जाने हो। हामी शिलङ छोडेर टाटा बाई बाई। ल बाई बाई शिलङ। अब चाहिँ जाने हो। यहाँ शिलङबाट चाहिँ तपाईँको गुवाहाटी चाहिँ 100 किलोमिटर रहेछ। हामी 100 किलोमिटर अब कुदाउनेछौँ। हामी चाहिँ शिलङबाट तपाईँको 6:30 7 बजी हामी निस्किँदैछौँ। कता गयो? यता गयो। यहाँबाट चाहिँ तपाईँको गुवाहाटी पुग्नुलाई चाहिँ 3 घन्टा देखाउँदैछ। हामी राति जाँदैछौँ। गल्ली गल्लीमा हामी छौँ अहिले, शिलङको गल्ली गल्ली। हामी चाहिँ शिलङ बाहिर आइपुगिसक्यौँ, बाहिर निस्किसक्यौँ र टाउनदेखिको यो डल्लै उमियम लेकमा हामी राउन्ड लाउँदैछौँ। उमियम लेक हो यहाँ डल्लै यता साइडमा चाहिँ दामी है यो इन्डियाको मजाको है रिफ्लेक्टर। इन्डियाको म्यापको कलर चाहिँ तिरङ्गा चाहिँ यहाँ कलरफुल लाइट्समा। 8 बजी राति हामी कुदाउँदैछौँ है स्कुटी। ल हामी छोटो ब्रेक लिएको छौँ यहाँ रोकेर गुवाहाटी पुग्नुभन्दा अघि। ल हामी चाहिँ गुवाहाटी 18 किलोमिटर मात्रै रहेछ यहाँबाट। हामी आसाम पसिसकेको छौँ र मेघालय सक्यो। Bye bye Meghalaya.